के गजबको रहेछ बाफ्रे।
साथीहरू नमस्ते। के तपाईहरूले प्राचीनकालीन मुस्ताङको राजधानी लोमान्थाङ बजार मड सिटी यानि कि माटै माटोले बनेको एक सहर घुम्नु भयो त?
म हराइसकेँ, म एक्लै आएर हराइसकेँ यहाँ त। हराएको भिडियो गर्दै गर्दै आएको यहाँनिर दरबार एरिया, दरबार खोज्दै खोज्दै आएको। कुन हो कुन हो दरबारै हरायो। ए यो पो हो, जानु पाइन्छ राजा छैन कि? ए भिडियो बनाउनु पर्ने लोमान्थाङको पहिला मुस्ताङ राजा बस्ने ठाउँ।
ओहो, माटोले बने भए पनि यो पर्खालको चौडाइ कति ठुलो छ हेर्नुहोस् त। 1380 ताका आमेपाल राजाले बनाएको यो अनौठो सहर यदि घुम्नु भएको छैन भने आउनुहोस्, म तपाईँहरूलाई संक्षिप्त रूपमा त्यहाँको भ्रमण गराउँदैछु यस भिडियो मार्फत। हेरौँ है त त्यहाँ के के छन्, कस्ता कस्ता छन्, छोटो जानकारी। भिडियो पुरै हेरेर प्रतिक्रिया दिनुहोला है त। मुक्तिनाथ दर्शन गरेर कागबेनी हुँदै हामी लोमान्थाङतर्फ अगाडि बढ्छौँ। सुन्दर प्रकृति, चारैतिर हिमालय हिमालय हेर्दै हेर्दै 4-5 घन्टा गाडी हुइकेको हामी पत्तै पाउँदैनौँ। ट्रेकिङ रुट पर्ने विभिन्न स्थानहरूमा यस्तो स्तूपहरू ठाउँ ठाउँमा देख्न सकिन्छ, जुन निकै सुन्दर तथा पुरानो कलाकृतिले भरिपूर्ण छ। हिँड्ने बाटोमा गेट झैँ ठडिएका यस्ता गुम्बा जस्ता संरचनाहरू मेरो विचारमा यात्रुहरूलाई बास बस्ने पाटी पौवाको रूपमा त्यो बेला बनाइएको हुनुपर्दछ।
फाइनली हामी लोमान्थाङ
चराङगाउँ कटिसकेपछि लोमान्थाङ जाँदा आउने यो अन्तिम भन्ज्याङ हो।
जाडोले गर्दा सनसेट भएको जस्तो देखिरहेको। त्यहाँबाट 6-7 किलोमिटर भन्ने आएको थियो।
तल हेर्नुहोस् त, लोमान्थाङ बजार प्रष्ट रूपमा देखिँदैछ, जुन चाहिँ चारैतिर हिमालले घेरेको उच्च उपत्यका जस्तो देखिन्छ। चराङ गाउँ कटेर अलिकति अगाडि गएपछि एक भन्ज्याङ आउँछ, जहाँबाट लोमान्थाङ बजार प्रष्ट देखिन्छ। यहाँ यति हावा आउँछ कि जसले गर्दा हामीले बोलेको आवाज अपोजिटतिर पटक्कै सुनिँदैन।
लोमान्थाङको हावा
लोमान्थाङवासीहरूको सहजताको लागि यहाँ ठुल्ठुला टेलिकमका टावरहरू पनि राखिएको छ। यहाँको सुन्दर वातावरण हेरिसकेपछि यहाँबाट हामी लोमान्थाङतर्फ अगाडि बढ्दछौँ। यो भव्य गेटद्वारा लोमान्थाङले हामीलाई स्वागत गरिसकेको छ। अहिले चाहिँ हामी लोमान्थाङ बजार प्रवेश गरिसकेका छौँ। यहाँ विभिन्न ठाउँबाट आएका विभिन्न यात्रुहरूले आफ्नो गाडी पार्किङ गरिराख्नु भएको छ। हामी पनि अलिकति अगाडि गाडी पार्किङ गरेर अब होटलको व्यवस्थापन गर्नुतिर हामी लाग्दैछौँ। हाम्रा केही साथीहरू भने लोमान्थाङ आइपुगेको खुसियालीमा नाच्दै रमाउँदै पनि हुनुहुन्छ। यो उपल्लो मुस्ताङ पृथ्वीनारायण शाहभन्दा अगाडिको समयमा छुट्टै राज्य थियो। आमेपाल वंशका 16औं राजा वाङ्गेल दोर्जेले उपल्लो मुस्ताङलाई नेपालमा विलय गराएका थिए। त्यसपछि पनि नेपालमा गणतन्त्र आउनु पूर्व यहाँको राजकाजका हरेक कामहरू यहीँका पुरानो आमेपाल वंशीय राजाहरूले नै चलाउँदै आएका थिए र जनताका सुख दुःखहरू बुझ्दै आएका थिए। त्यसैले त यस क्षेत्रलाई हिमाल पारीको छुट्टै देश भनेर भन्ने गरिन्थ्यो। आजको बसाइ यतै हुने भएकोले हामी यहाँ अब होटेलमा आफ्नो रुम व्यवस्थापन गर्नतिर लाग्यौँ। यहाँको गेस्ट हाउस पनि अन्तको भन्दा छुट्टै किसिमको लाग्दैछ मलाई। जुत्ता चप्पल खोलेर भित्र जानुपर्ने यो मेरो पहिलो होटेल बसाइ थियो। 3800 मिटर उचाइमा रहेको स्थान भए तापनि त्यति जाडो भने थिएन। म चाहिँ भने आफ्नो सानो पोकापुन्त्रो रुममा राखेर छिटछिटो गएर यहाँको दरबारको भ्रमण अवलोकन गर्न निस्किएँ, किनकि छिट्टै रात पर्दै थियो। भोलि बिहान सबेरै हामी कोरला नाका जाने तयारीमा थियौँ। त्यसैले यस दरबार छुटाउन हुँदैन भनेर म चाहिँ एक्लै होटेलबाट बाहिर निस्किएँ। पृथ्वीनारायण शाहले यस राज्यलाई नेपालमा गाभे तापनि गणतन्त्र नआउन्जेल यहाँका राजा छुट्टै थिए र उनै राजाबाट यहाँको शासन व्यवस्था चल्दथ्यो। जब नेपालमा गणतन्त्र आयो त्यस पछाडि भने यहाँको राजाको सक्रियता कम हुँदै जान्छ र सम्पूर्ण नियन्त्रण तथा प्रशासनिक क्रियाकलापहरू नेपाल सरकारद्वारा नै गरिन थालिएको छ। कस्तो रहेछ त मड सिटी, यानि कि माटै माटोले बनेको सहर। अब आउनुहोस् एक फन्का घुमेर आउँ। यहाँ एम्बुलेन्स सहितको स्वास्थ्य चौकी पनि देखियो। यसको मतलब यहाँका बिरामीहरूले स्वास्थ्य सेवा पनि राम्रै तरिकाले पाइरहेका छन् भन्ने कुरा थाहा हुन्छ।
लोमान्थाङ
मेरो दाहिनेतर्फ निकै ठुल्ठुला पर्खाल देखिन्थे भने अगाडितिर पर्खालको छेउछेउमा पुराना कलाकृतिले भरिभराउ भएको विभिन्न किसिमको स्तूपाहरू, गुम्बा, चैत्य, माने आदि इत्यादिहरू प्रशस्त मात्रामा देख्न सकिन्छ।
यो दृश्य यहाँ देखि यो अघिदेखि ठुल्ठुलो छ, यो गुम्बा ठुलो रहेछ। संस्कृति अनुसार यो दरबार हेर्दा चाहिँ तर दरबार हो। अगाडि यस्तो खालको दरबार हुन पाइन्छ। लोमान्थाङको भवन यहाँ छ।
यहाँका मान्छेका लवाई खवाई, बोलीचाली र रहनसहन पूर्ण रूपमा टिबेटियन पाराको देखिन्थ्यो। त्यसो त यस सहर परापूर्वकालदेखि नै टिबेटियन कला संस्कृति अनुसार विकसित हुँदै आएको पाइन्छ।
के दरबार भन्ने हेरौँ हेरौँ। दरबार खोज्दै खोज्दै आएको कुन हो कुन हो दरबारै होला। ए यो पो हो, जानु पाइन्छ? राजा छ छैन है? ए भिडियो बनाउनु पऱ्यो नि। लोमान्थाङको पहिला मुस्ताङे राजा बस्ने ठाउँ होला नि। म यहाँभित्र पस्दैछु। रोयल प्यालेस ए यसरी लेखिएको छ यहाँ। यस्तो किसिमको ओहो अग्लो रहेछ यो गेट
यो दरबार 5 तले र 5 कुने रूपमा भव्य छ भन्ने कुरा सुनिएको छ।
रोयल प्यालेस यो। अनि यहाँबाट तल घुम्नुपर्ने जस्तो देखियो। पहिलाका मुस्ताङे राजाहरू आएर यस्तो प्यालेसमा बसेको देखियो। दरबार त खतरा छ दाइ है, ठुलै एरिया छ। मुस्ताङे राजा बस्ने ठाउँ होइन? कता ऊ पर? ए ल, यो बाहिर बाहिर मात्रै हेर्नु पाउँथ्यो नि, भित्र पस्नु परेन होला होइन? यो मेन गेट हो, भित्र त नो इन्ट्री होला होइन?
15औं शताब्दीतिर आमेपाल राजाले बनाएको यस भव्य कम्पाउन्डभित्र राजदरबारसहित झन्डै 150-200 घरहरू देख्न सकिन्छ।
ए हस् दाइ, यहाँबाट म दरबार एरिया, मुस्ताङे राजाहरू बस्ने ठाउँ। ओहो कस्तो सुरुङ रहेछ यहाँ त।
अहिलेको सिंहदरबार जस्तै यस विशाल कम्पाउन्डभित्र त्यो बेलाको राजाले मन्त्रालय, विभाग तथा कर्मचारीहरू बस्नको लागि विभिन्न घरहरू बनाइएका थिए भन्ने कुराहरू सुन्न सकिन्छ,
यो चाहिँ मुस्ताङका राजाको दरबार।
जुन चाहिँ हाल एक विशाल बस्तीको रूपमा देख्न सकिन्छ। अब आउनुहोस् यो दरबार एक फन्का घुमाउँ। कस्ता कस्ता छन् त यहाँका संरचनाहरू। डरै लाग्दा हराइएला जस्ता सुरुङहरू, साँघुरा सुरुङ, दुवैपट्टि माटाले बनाइएका ठुल्ठुला पर्खालहरू, अचम्म लाग्दो छ। हेर्नुहोस् त कस्तो छ। सयौं वर्ष अगाडि बनाइएका संरचनाहरू। यहाँका अन्तिम राजा यानि कि आमेपाल वंशका 25औं राजा जिग्मे हुन् भने अहिले 26औं पुस्ताका उहाँका छोरा जिग्मे सिंगे पलभर विष्ट अहिले पनि यहीँ हुनुहुन्छ। यहाँको विषयमा उहाँ के भन्नुहुन्छ त सुनौ।
नाम जिग्मे सिंगे पलभर विष्ट, म यो लोमान्थाङ निवासी। अब यो हाम्रो राजवंशलाई चाहिँ आमापाल राजवंश भन्छ। कन्टिन्यू त्यही आमापाल राजवंशबाट आएर चाहिँ मेरो स्वर्गीय बुवा चाहिँ नि 25औँ पुस्तासम्म हुनुहुन्थ्यो। म चाहिँ 26औँमा छु। मुस्ताङ चाहिँ नि अब खास त यो टिबेटको वेस्टर्न रिजनमा पर्ने त्यो हो। अनि अब अहिले चाहिँ नि हाम्रो भौगोलिक क्षेत्रको हिसाबमा चाहिँ हाम्रो नेपालको सिमानाभित्र परेको छ। 1380 होला। त्यतिसम्म चाहिँ नि मुस्ताङ एउटा स्वतन्त्र राज्यको रूपमा चिनिन्थ्यो।
उहाँका छोटो तथा महत्त्वपूर्ण कुरो सुनिसकेपछि अब फेरि लागौँ यही दरबार घुम्नतिरै।
भित्रभित्र हराउने ठाउँ रहेछ। मुस्ताङ राजाको दरबार 1958 साल राम्रो धेरै राम्रो लाग्छ। गुम्बा पुरै घुम्न मिल्ने छ टाढा। हामी जाउँ अब।
राजदरबारसँगै पश्चिम उत्तरतर्फ जोडिएको एक विशाल रातो पर्खालभित्र बौद्ध गुम्बा छ भन्ने कुरा सुनिएको छ, तर म भने त्यहाँभित्र प्रवेश गरिनँ।
यो के बनायो यो ढुङ्गा बाटोको रातो संरचना। आहा, यहाँ त हराउने ठाउँ रहेछ।
ए एउटा एउटा हिँड्ने रहेछ।
म यहीँ हराइसकेँ, म एक्लै आएर हराइसकेँ यहाँ त। हराएको भिडियो गर्दै गर्दै आएको यहाँनिर दरबार एरियाको भिडियो गर्दै आएँ। अब हराएछ भने पनि फोन गर्दै जाउँला। वे टु भ्यू टावर रहेछ यहाँ त। कता हो भ्यू टावर पनि छ त भन्छ। त्यो बाटो जाने हो कि साँच्चीकै हराएन यहाँभित्र छिर्किएपछि साँच्चीकै हराएन, कहाँ पुग्ने बाटो थाहा छैन। माथिबाट सानो बाटो देख्यो नि गल्ली गल्लीबाट हराउला हराउला जस्तो देखिने रहेछ। ओहो, इनसाइड कोरा ग्राउन्ड भनेको त्यो होला। वे टु भ्यू टावर भनेर त पठापटै छ यहाँ त, खतरा ठाउँ रहेछ ल। साँच्चीकै मान्छे हराउने ठाउँ रहेछ। यहाँबाट बाटो बन्द छ फेरि, के हो
बौद्ध धर्मावलम्बी तथा टिबेटन सभ्यताको यस सहर मलाई भने निकै अचम्मको लाग्यो। युवा युवती बाहेक यहाँका महिला तथा वृद्ध वृद्धाहरूले नेपाली भाषा बोल्न जान्दा रहेनछन्।
है? यही सानो घर छ, भ्यू टावर पनि पुरै दरबार कोरा गर्नुपर्ने जस्तो रहेछ, घुम्नुपर्ने एरिया रहेछ। कता आइयो त थाहा छैन, तर यहाँ के छ एकपट्टि छेउ त पक्कै निस्किएला भन्ने आशमा। खै एक्जिट पोइन्ट भनेर देखाएको छैन, कहाँ गएर बन्द भयो भने फेरि फर्किनु पर्ने हुन्छ। ओहो, नसोचे जस्तो ठाउँ रहेछ त्यो। ल फेरि यताबाट घुम्छ। ल यो कोरा घुम्ने ठाउँै रहेछ दरबारलाई। सम्भवतः यो दरबारको पछिल्लो भाग हो। हामी अगाडिबाट घुमिरहेको है। अब यताबाट देब्रेपट्टि भएर निस्किने हो। देखियो यो दरबारको पछिल्लो भाग हुनुपर्छ। ठुलो छ निकै। दरबारको कम्पाउन्ड पनि निकै गजबको रहेछ। बाफरे, हामीले विकट भनेर के गर्ने, यहाँ पनि राजाले आफ्नो राजकाज चलाएर बसेका रहेछन्। र कम्पाउन्ड ठुलो कम्पाउन्डमा भित्र दरबार एरिया देख्न पाइयो। तर अहिले भने राजा छैनन्। घुम्दै घुम्दै आइयो। अनि बत्ती देखिसकेपछि अब म यहाँबाट निस्किएको हुनुपर्छ भन्ने थाहा भयो।
झन्डै 1.5 घन्टा जति यो साँगुरा गल्लीमा यताउता रुमलिँदा रुमलिँदै बल्ल भने अघि प्रवेश गरेको मुख्य गेट आइपुगेँ। अब भने ढुक्क भयो कि हराउँदिन भनेर।
यहाँको स्थानीयवासी
यस मुख्य प्रवेशद्वार क्षेत्रलाई खेकु चोक भनेर भनिँदो रहेछ।
गाडी बजार घुम्छ
दरबारभित्रको परिक्रमा सकिसकेपछि अब जाउँ बजारको बाहिरी परिक्रमा गर्न।
बैंक पनि रहेछ, प्रमुख ब्याङ्क।
यहाँ के के देखिन्छ त हेरौँ। मानिस, गाडी, मोटरसाइकल, विभिन्न सरकारी कार्यालयहरू र पसलहरूको निकै चहल पहल देखिँदो रहेछ। बजार क्षेत्र प्रवेश गरे लगत्तै देब्रेपट्टि हर्स पावर अटो वर्कसप भन्ने ग्यारेज रहेछ। यहाँ चाहिँ मोटरसाइकल गाडीका इन्जिनभित्रका बाहेक पङ्चर टाल्ने, वेल्डिङ गर्ने तथा सामान्य मर्मतको कार्य गरिँदो रहेछ।
यहाँ चाहिँ इलाका प्रहरी कार्यालय, लोमान्थाङको इलाका प्रहरी कार्यालय रहेछ है। लोमान्थाङ पछि टिङ्कर गाउँ आइपुग्दो रहेछ यहाँ, बस्ती, पुरानो बस्ती।
साँझमा ढिला पख लोमान्थाङ पुगेको कारणले गर्दा छिटो छिटो गएर लोमान्थाङ बजार तथा दरबार एरिया घुम्यौँ र त्यहीँ बसेर भोलिपल्ट हामी टिङ्कर गाउँ हुँदै छोसेरको 5 तले र 3 तले गुफाहरू हेर्दै कोरला नाकातर्फ अगाडि बढिरह्यौँ। बाटोमा दायाँ बायाँ साना साना गाउँ बस्तीहरू र माथि माथि सेता हिमालका लस्करहरू हेर्दै हामी अगाडि बढ्ने क्रममा त्यहाँ बाटोमा रहेको सीमा सुरक्षा प्रहरी चौकीमा सामान्य चेक जाँच गराएर आवश्यक सरसल्लाह सुझाव लिएर हामी अगाडि बढिरह्यौँ। यसरी मुस्ताङ मुक्तिनाथ, उपल्लो मुस्ताङ, लोमान्थाङ घुम्दै घुम्दै अन्तमा कोरला नाका पुगेर हाम्रो यसपालिको यो यात्रा निकै शानदारका साथ यसरी टुङ्ग्याएका छौँ। दर्शकवृन्द, यो मेरो भिडियो तपाईहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो कमेन्ट गर्दै गर्नुहोला। साथै यो मेरो युट्युब च्यानल बाबुराम नेउपाने 5585लाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला। अब यसै गरी अर्को भिडियोमा तपाईहरू साथ भेट्ने बाचाका साथ यो भिडियोबाट बिदा हुन्छु। हस्त नमस्ते।